हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सो गाइज, तपाईँहरूलाई फेरि पनि आज एउटा नयाँ इन्फर्मेसनल भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला है त गाइज। आजको विषयवस्तु के छ भन्ने कुरा तपाईँहरूले यो मेरो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म राेमानियामा चाहिँ कुन काम ठिक हुन्छ त है, होटल लाइनमा ठिक हुन्छ कि रेस्टुरेन्टमा, वेयर हाउसमा, कन्स्ट्रक्सनमा ठिक हुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिँदैछु है। मेरो अनुभवमा चाहिँ गाइज है, मलाई चाहिँ वेयर हाउसतिर कन्स्ट्रक्सनतिर ठिक लाग्यो है। किन भन्नुहुन्छ भनेदेखि अब वेयर हाउसमा कन्स्ट्रक्सनमा चाहिँ एउटा ड्युटी our पनि ठिक्क होइन, 8 घन्टा, अनि त्यहाँभन्दा बढी अरू गर्दाखेरि चाहिँ ओटी पाउने होइन, अनि एक्स्ट्रा वर्कको पैसा पाउने हुँदो रहेछ। त्यही कारणले कमाइ पनि धेरै हुने। तर होटल लाइनमा चाहिँ अब ड्युटी आवर्स बढी हुने है, काम अलिकति बेलन हुने होइन, त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो लाग्यो। र अर्को कुरा के पनि हुन्छ भने वेयर हाउसमा चाहिँ जस्तो पब्लिक होलिडेजहरू पऱ्यो भने बिदाहरू अलि धेरै दिन पाउने होइन, रेस्ट गर्नु पनि पाउने। तर होटल लाइनमा चाहिँ बढी ड्युटी गर्नुपर्ने हुन्छ, किनभनेदेखि महिनामा 30 दिन पनि हुन्छ होइन। र यसरी हेर्दाखेरि समग्रमा होइन, साथीभाइहरूको कामको एक्सपिरियन्स अनि आफ्नो एक्सपिरियन्स र आफूले देखेको कुराहरूले चाहिँ मलाई चाहिँ वेयर हाउसमा ठिक लाग्यो गाइजहरू है। त्यस कारणले गर्दाखेरि अब सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ र तपाईँहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भनेदेखि नेपालबाट आउनको लागि चाहिँ वेयर हाउसमा आउनु होला, बेटर चाहिँ हुन्छ है, कमाइको हिसाबले पनि भन्न चाहन्छु। होटलमा चाहिँ अलिकति दुःख हुने, ज्यादा खट्नुपर्ने होइन, छुट्टी पनि कम हुने हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू सकभर त्यस्तोमा आउनु होला। तर अब सबै काम र सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने हुँदैन होइन। अब रेस्टुरेन्ट हेरेर हुन्छ अनि कम्पनी हेरेर हुन्छ। सो गाइजहरू अलिकति बुझेर आउनु होला, कुन काम ठिक लाग्छ तपाईँहरूको चोइसमा होइन। मेरो चोइसमा चाहिँ अहिले चाहिँ वेयर हाउसमै तपाईँहरूलाई म सुझाव दिन्छु है। र साथीहरू है, सबै कुराले भनौँ न, सबै एङ्गलबाट, जस्तो कामको हिसाबले, पैसाको हिसाबले, सेवा सुविधाको हिसाबले, सबै एङ्गलबाट चाहिँ मलाई चाहिँ बेटर अहिले वेयर हाउसमा काम र ठिक लाग्यो। किनभने त्यहाँ कमाइ पनि ज्यादा हुँदो रहेछ है। हामीले मेन कुरा कमाइ नै हेर्ने हो विदेशमा आइसके पछाडि। सो गाइज है, तपाईँहरूलाई म रिफर गर्दा चाहिँ त्यतै आउनुहोस् भन्न चाहन्छु है। र आजको इन्फर्मेसन भिडियो यति नै। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा चाहन्छु। Bye bye, see you next vlog है त।